नमस्कार साथीहरू, स्वागत छ तपाईको आफ्नो च्यानलमा। आज हामी एकदमै रोचक र महत्त्वपूर्ण विषयमा कुरा गर्न जाँदैछौँ। यसपटक हामी कुरा गर्नेछौँ टेस्ला फोन, जसलाई टेस्ला पाई फोन पनि भनिन्छ। यो फोन के हो? के यो वास्तविक हो वा केवल एउटा अफवाह? एलन मस्कको यस विषयमा के भनाइ छ? त्यसैले हामी यस भिडियोमा यस सबैको बारेमा चर्चा गर्नेछौँ। तर भिडियो सुरु गर्नु अघि यदि तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् र सानो बेल आइकन थिच्नुहोस् ताकि तपाई नयाँ भिडियोहरूको जानकारी पाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ टेस्ला फोनको बारेमा। तपाईले यस विषयमा विभिन्न अफवाहहरू सुनेका होलान्। कहिले भनिन्छ कि टेस्ला पाई फोन आउनेछ, कहिले भनिन्छ कि एलन मस्कले यसको विकास गर्न थालेका छन्, तर वास्तविक के हो? सबैभन्दा पहिला एलन मस्कले कयौं पटक भन्नुभएको छ कि टेस्ला कुनै पनि स्मार्टफोन बनाउने योजना छैन। उदाहरणको लागि 2024 को नोभेम्बर महिनामा जो रोगनको पोडकास्टमा मस्कले स्पष्ट रूपमा भनेका थिए, हामी फोन बनाउँदै छैनौँ। उनले थपे, यदि एप्पल र गुगल जस्ता कम्पनीहरूले आफ्ना अनुप्रयोगहरूमा सेन्सरसिप गर्न थाल्छ भने त्यसपछि हामी यसबारे सोच्न सक्छौँ, तर अहिलेको अवस्थामा हामी फोन बनाउनुको लागि कुनै योजना छैन। अब यद्यपि अफवाहहरू धेरै समयदेखि चलिरहेका छन्, मस्कको यो बयानले यो प्रमाणित गर्छ कि टेस्लाले वर्तमानमा फोनको बारेमा कुनै विचार र योजना राखेको छैन। यसैले जुनसुकै।